गरिमायुक्त तुल्याइरहनुभएका त्रिभुवन विश्वविद्यालयका उपकुलपति आदरणीय अग्रज प्राध्यापक तीर्थराज खनियाज्यू र यसै गरेर आजको कार्यक्रमलाई विशिष्ट आतिथ्यता प्रदान गरेर हामीलाई उच्च ऊर्जाका साथ प्रेरित गरिरहनुभएका आदरणीय चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालज्यू र यसै गरेर त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकायका अर्का अत्यन्त आदरणीय अग्रज डाक्टर डिन डाक्टर प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमज्यू र महेन्द्र रत्न ताजल क्याम्पसका सञ्चालक समितिका अध्यक्षज्यू र डिन सरको साथमा आउनुभएका अन्य प्रतिनिधिमण्डलका सदस्यज्यूहरू, हाम्रो यसै गाउँपालिकाका अध्यक्ष आदरणीय गीता कुमारी गुरुङज्यू, गाउँपालिकाको उपाध्यक्ष आदरणीय कीर्ति कुमार श्रेष्ठज्यू र यसै वडाका वडा अध्यक्ष मुद्रा सिलवालज्यू, प्रवक्ता सावित्री गुरुङ, कार्यपालिका सदस्य निर्मला श्रेष्ठ र अन्य हाम्रा जनप्रतिनिधि गुरुराज गुरुङज्यू र हामीले अत्यन्त श्रद्धाका साथ सम्मान र आदर गर्नुपर्ने यस ठाउँका अग्रज समाजसेवी आदरणीय बलराम त्रिपाठीज्यू, आदरणीय जयलाल श्रेष्ठज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महिला समाज कर्तव्यनिष्ठ महिला समाजका अध्यक्ष सावित्री पुडासैनीज्यू, सृजनशील महिला समूहका अध्यक्ष सृजना देवकोटाज्यू र अन्य विभिन्न तह र तबकाबाट प्रतिनिधि स्वरूप हाम्रो निम्तालाई सहर्ष स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथि, उपस्थित हुनुभएका महानुभावहरू र प्रहरी प्रशासनका कार्यालय प्रमुखज्यू, ट्राफिक प्रहरीका कार्यालय प्रमुखज्यू, पत्रकार बन्धुहरू, रेडक्रसका आदरणीय सभापतिज्यू र मेरा अनन्य मित्र काठमाडौँबाट मेरो यो अभियानलाई सुरुबाट मार्गनिर्देशन टेक्निकली गाइड गरिरहनुभएका नेपालका एउटा स्वास्थ्य अभियन्ता, स्वास्थ्यकर्मी उदित थापाज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई माता मनोकामना, माता इच्छा कामना, भगवान बुद्ध स्वयं सामा रेवती सामालाई साँची राखेर, सम्पूर्ण पितृ पुर्खाहरूलाई साँची राखेर, हामीले मानी पुजिआएका सम्पूर्ण मान्यवरहरूलाई साँची राखेर यहाँहरूको सुखद सुस्वास्थ्यको निम्ति, यहाँहरूको सुखद बसाइको निम्ति, यहाँहरूको उज्जवल भविष्यको निम्ति म कामना गर्दै आफ्नो भनाइलाई यहाँ सम्मुख उदित गर्ने अनुमति चाहन्छु। र हामी सबैलाई खट्किएको विषय मुग्लिनमा यो अघि नै उद्घोषक मित्रले बताइसक्नु भएको छ। मुग्लिन भनेको मात्र एउटा बजार होइन, मुग्लिन भनेको मेचीदेखि महाकालीसम्मका चाहे ती प्रधानमन्त्री स्तरका मान्छे हुन्, चाहे ती उद्योगपति हुन्, चाहे ती व्यापारी हुन्, चाहे ती साधारण यात्री हुन्, यही मार्ग भएर, यही थलो भएर, यही स्थल भएर राजधानीसम्म पुग्छन्। फेरि राजधानीबाट आफ्नो थाँत तोलामा पुग्नलाई हतारिएर बाहिरिन्छन्। र त्यस्तो एउटा नाका जहाँ दुर्भाग्यवश नचाहँदा नचाहँदै पनि एउटा दुर्भाग्य भनौँ अथवा प्राकृतिक प्रतिकूलता भनौँ, हामी दुर्घटनामा पर्न सक्छौँ, हामी विभिन्न भवितव्य दुर्घटना पर्न सक्छौँ। त्यतिखेर त्यो भवितव्यमा परेका मान्छे खरबपति भए तापनि, त्यो भवितव्यमा परेर घाइते भएका मान्छे अरबपति भए तापनि, ठुला पद र प्रतिष्ठामा बसेका मान्छे भए तापनि, ठुला धन सम्पत्तिले सुसज्जित भएका महाराजा भए तापनि, सानो एउटा औषधि उपचारको अभावमा, सामान्य एउटा प्री हस्पिटल केयरको अभावमा, सामान्य एउटा चाहिँ बेसिक प्राइमेरी ट्रिटमेन्ट गर्ने अभावमा मृत्यु जस्तो एउटा सहनै नसक्ने, ग्रहणै गर्न नसक्ने एउटा दुर्भाग्य बेहोर्नु पर्ने अत्यन्त ठुलो कहाली लाग्दो स्थितिबाट आज मात्रै होइन, यो 26 सालबाट बनेको पृथ्वी राजमार्गको स्थापना कालको आजको यो 75-76 सालको आजको दिनसम्म पनि त्यही पीडा, त्यही दुःख, त्यही दर्दबाट आज पनि उत्तिकै पीडित हुनुपर्ने दुःखद अवस्थाबाट छटपटिएकोले हामी यहाँका स्थानीय नागरिक समाज, जसले राजनीति भनेको छैन, जसले पार्टी भनेको छैन, जसले कुनै वर्ग जाति भनेको छैन, ठाउँ भनेको छैन, ती सबै मिलेर यो ठाउँमा यहाँका बासिन्दालाई मात्र होइन कि मेचीदेखि महाकालीसम्म हिँड्ने सम्पूर्ण यात्री महानुभावहरूलाई, नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई भोलि भवितव्यमा कुनै दुःखद घटना पर्दाखेरि राहत हुन सकोस्, स्वास्थ्य उपचार हुन सकोस् भन्ने पवित्र मनसायबाट प्रेरित भएर एउटा हस्पिटल, एउटा स्वास्थ्य केन्द्र, एउटा उपचार केन्द्र बनाऊ भन्ने मनसायबाट हामी प्रेरित भएका छौँ, उभिएका छौँ। र हाम्रो यो मनसायलाई आफ्नै मनसाय सम्झेर यो मेचीदेखि महाकालीसम्म ओहोरदोहोर गर्ने यात्रीहरूको साझा भावनालाई अन्तर्दिलबाट ग्रहण गरेर, यो मुद्दालाई अभिभावकत्व ग्रहण गरेर, यो संवेदनशील घडी प्रश्नलाई हामी सबैको साझा नेपालकै प्रश्न बनेर महत्त्वका साथ आत्मसात गर्दै यो मुद्दालाई अभिव्यक्त गरिरहनुभएका आदरणीय बीसी सर तीर्थराज खनिया, यत्तिकै स्वास्थ्य विशेषज्ञ हाम्रा आदरणीय डिन सर जगदीश प्रसाद अग्रवालले यो मुद्दालाई संवेदनशीलताका साथ ग्रहण गरेर व्यवहारिक रूपमा यसलाई चाहिँ एउटा मेटलाइज गर्ने, यसलाई चाहिँ प्रयोग गर्ने, यसलाई चाहिँ सार्थक परिणतमा रूपान्तरण गर्ने जुन ऊर्जा र उपलब्धि उहाँबाट पाएका छौँ, त्यसको निम्ति पनि हामी उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यो प्रतिनिधिमूलक यो उपस्थितिको साँचीबाट उहाँहरूलाई हामी भित्री दिलबाट न्यानो आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अघि नै मैले बताएँ, यो एउटा सामान्य ठाउँ मात्रै नभइकन मेचीदेखि महाकालीसम्मका मान्छेहरूलाई सेवा दिने, सुविधा दिने थलोको रूपमा हामीले प्रस्तावित मुग्लिङ हाई हस्पिटललाई लिएका छौँ। हामीले थाहा भएको विषय हो, यहाँका यो सडक दुर्घटनाबाट नेपालका अत्यन्त ठुला राजनीतिज्ञ मदन भण्डारी पनि बित्नु पर्यो। यसै गरेर माधव घिमिरे जस्ता गृहमन्त्री, गृह सचिव भएका नेपालका अत्यन्त दक्ष प्रशासक पनि बित्नु पर्यो। लगायत अन्य धेरै मान्छेहरूले अकालमा मृत्युवरण गर्नु परेको, ती पुछिएका सिउँदीहरू, ती गुमाएका काख गुमाएका लालाबाला साना बालबच्चाहरू, ती भाग्य र भरोसा गुमाएका वृद्ध आमा बुवाहरूको त्यो पीडाहरू, त्यो दर्दहरू, त्यो दुःखहरूलाई साँची गरेर हाम्रा यहाँका स्थानीय नागरिक समाजका केही महानुभावहरू अगाडि बढेको छ। यो बढाइलाई केवल सानो रहरको रूपमा मात्र नलिकन सानो एउटा आफ्नो एउटा चाहिँ योजनागत प्राप्तिको निम्ति अगाडि बढेको एउटा चाहिँ कुत्सित उद्देश्यबाट प्रेरित भएको अभियान नसम्झिकन यसलाई हामी सबैको साझा अभियानको रूपमा ग्रहण गर्नुको निम्ति पनि यहाँहरूलाई आग्रह गर्दै र यो मुद्दालाई नेपाली नागरिकले स्वास्थ्य उपचार पाउने संवैधानिक अधिकारको खोजी पनि गरिरहेका हौँ। हामी बजार बासिन्दालाई यो पनि नलागोस् कि हामीलाई कसैले दया गरेर कसैले माया गरेर यो अभियान दिनुपर्छ भन्ने पनि हाम्रो त यो अधिकारको कुरा हो। एउटा नेपाली नागरिक भइसकेपछि उसले बेसिक ट्रिटमेन्ट पाउने, उसले स्वास्थ्य उपचार पाउने संविधानले ग्यारेन्टी गरेको अधिकार छ। त्यो अधिकार प्राप्तिको निम्ति हामीले अगाडि बढ्ने जमर्कोमा उहाँहरू जस्ता अग्रज व्यक्तित्वहरूले जुन एउटा ऊर्जा दिनुभएको छ, जुन उपलब्धि दिनुभएको छ, जुन प्रेरणा दिनुभएको छ, त्यसले निश्चित रूपमा पनि यसले आकार ग्रहण गर्नमा धेरै ठुलो टेवा पुग्नेछ भन्ने कुरा राख्दै र मैले यहाँ सानो कन्सेप्ट नोट, मैले एक वर्ष अगाडि भिसी सरको अत्यन्त ठुलो अभिभावकत्वपूर्ण मायाको साथमा यो अभियानलाई डिन सर, जो नेपालको स्वास्थ्य क्षेत्रका एउटा अत्यन्त आदर्शयुक्त व्यक्तित्व पनि हुनुहुन्छ, जगदीश प्रसाद अग्रवाल सरले यो कन्सेप्ट नोटलाई सैद्धान्तिक रूपमा सहमति दिइसक्नु भएको छ। त्यसलाई व्यवहारिक रूपमा, प्राविधिक रूपमा प्रक्रियागत ढङ्गबाट त्रिभुवन विश्वविद्यालयको टिचिङ हस्पिटलको एउटा एक्सटेन्सन हस्पिटल, त्यो समुदायसम्म टिचिङ काठमाडौँको एउटा राजधानीको एउटा ठाउँमा बसेको हस्पिटलले मात्रै सेवा गर्ने होइन कि त्यो हस्पिटलले गाउँ डाँडा पाखाका समुदायका मानिसहरूलाई पनि सेवा र सुविधा प्रदान गर्नुपर्छ। त्यो नैतिक दायित्वबाट उहाँहरू पनि उत्तिकै प्रेरित हुनुहुन्छ, उत्तिकै उत्तरदायित्व हुनुपर्छ भन्ने भावनाका साथ हामीले यसलाई त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलको एउटा एक्सटेन्सन, विस्तारित एक प्रकारले हामीले बुझ्ने भाषामा भन्दा शाखा हस्पिटल, हामीले पूर्वाधार तयार पार्ने, उपकरण तयार पार्ने, भौतिक पूर्वाधार तयार पार्ने, तर जनशक्ति र टेक्निकली सपोर्ट चाहिँ त्रिभुवन विश्वविद्यालयको टिचिङ हस्पिटलले प्रदान गर्ने त्यो अभियान अन्तर्गत यसलाई चाहिँ लक्ष्य गरेर अगाडि बढेको छ र यसलाई सैद्धान्तिक रूपमा सहमतिका साथ उहाँले अगाडि बढ्नुहोस् भन्ने एउटा माया, प्रेरणा र हामीलाई दिशानिर्देश पनि गर्नुभएको छ। र यो कुरा राख्दै यसमा हामीले तिनवटा टिम सह मोडेल भनेका छौँ। अब धेरै साथीहरूलाई हामीले धेरै अगाडिको मिटिङहरूमा पनि यो कुरालाई मैले यहाँहरूको सन्मुख निवेदन गरिसकेको विषय हो। हामीले तिनवटा यो चाहिँ यो भावनालाई, यो मागलाई हामीले अगाडि व्यवहारिक रूपमा प्रयोग गर्नको निम्ति केही प्राविधिक समझदारीहरू, प्राविधिक सहयात्राहरू पनि गर्नुपर्ने जरुरत हुन्छ।